भारतीय गोर्खा जंगपाना चियाबारीमा युवा शक्ति र नारी शक्तिको शाखा कमिटी गठन गर्नलाई संयोजकहरू चयन गरिएको छ। यसमा माथिल्लो जंगपानाको लागि नारी शक्तिमा रञ्जना छेत्री र युवा शक्तिमा सञ्जय गुरुङ र जयदीप तामाङलाई चयन गरिएको छ। त्यसरी नै तल्लो जंगपानाको लागि नारी शक्तिमा अन्जिता छेत्री र युवा शक्तिमा सन्तोष गुरुङ चयन भएका छन्। आजको सांगठनिक सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको प्रवक्ता विपन विश्वकर्माले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
भन्ने तपाईँहरूले सबैले सुन्नु भएको छ। त्यही हेरेर चाहिँ अब सोही पनि यो पालि चाहिँ अब 2023को चुनावमा चाहिँ हामीले अब हाम्रो श्रीमान अलिक थापाज्यूको वर्षसम्म त एकदमै अन्धकारमा बसेको रहेछौँ। अब 20 वर्ष अगाडि त थियो पञ्चायती राज, त्यस समयमा हामीले पनि राज गरेको पञ्चायतमा। त्यहाँदेखि बादमा त 20 वर्ष त अब एकदमै हाम्रो शून्य, केही पनि हाम्रो विकास भनेको केही पनि गर्नु सकेको थिएन विकास गाउँ बस्तीमा, होइन। म्युनिसिपल त चलिरहेको थियो, पञ्चायत मात्रै थिएन। र उहाँकै पहल अनुसार अब पञ्चायती राज 20 वर्ष बाद चाहिँ अब सुरु भयो हाम्रो।
नमस्कार है। आज 24 तारिकको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको द्वारा थालिएको शाखा पसौ अभियानमा आज हामीले जंगपाना क्षेत्रमा शाखा पसौ अभियानको चौथो सभा जंगपानाको यस जुनियर हाई स्कुलको प्राङ्गणमा हामीले सम्पन्न गऱ्यौँ है। र आजको सभा हाम्रा जंगपानाका हाम्रा सोनाम लामाज्यूको अध्यक्षता अनि हाम्रा ट्रेडबाट हाम्रो सागर गुरुङज्यूको सञ्चालनमा सभा सम्पन्न भएको थियो। र आजको सभामा विशेष तीनधारे महानदी समष्टिका सभापति राजीव थापाज्यू अनि समष्टि युवा शक्ति सभापति केवल राईज्यू अनि पञ्चायत महानदी ग्राम पञ्चायत समितिका कुसाङ लामाज्यू अनि पञ्चायत समिति हाम्रा सरिता मुखियाज्यू अनि यस क्षेत्रका पञ्चायत मेम्बर रञ्जना छेत्रीज्यू र पञ्चायत मेम्बर महानदीका हाम्रा राजीव तामाङज्यूको विशेष उपस्थिति रहेको थियो है। र यस शाखा पसौ अभियान अन्तर्गत आज हामीले जंगपाना क्षेत्रमा हाम्रो साङ्गठनिक गतिविधि अनि आउँदो दिनमा के गर्नुपर्ने र हाम्रो सङ्गठन अझ दरिलो बनाउनुपर्छ र हामी सबै सङ्गठित भएर बस्नुपर्छ भन्ने उद्देश्यले हाम्रो यो शाखा पसौ अभियान हो है। र यस शाखा पसौ अभियानमा हामीले जुन जुन जग्गातिर हाम्रो शाखा प्रशाखा बनेको छन् उक्त ठाउँतिर हामीले शाखाहरू गठन गर्दै आएका छौँ र प्रशाखाहरू गठन गर्दै आएका छौँ। र यस जंगपाना क्षेत्रमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मूल पार्टीको सङ्गठन भए तापनि नारी अनि युवा शक्तिमा हामीले गठन गरेका थिएनौँ र हाम्रा नारी अनि युवा शक्ति हामीले जंगपाना क्षेत्रमा पनि गठन गर्नको निम्ति आज हामीले नारी शक्तिबाट हाम्रा माथिल्लो जंगपानाबाट रञ्जना छेत्रीज्यू जो हाम्रो पञ्चायत सदस्य हुनुहुन्छ उहाँलाई माथिल्लो जंगपानाबाट चयन गरेका छौँ। र यसरी नै युवा शक्तिको कोअर्डिनेटरको रूपमा हामीले माथिल्लो भेगबाट सञ्जय गुरुङ अनि जयप्रसाद तामाङज्यूलाई चयन गरेका छौँ र तल्लो भेगबाट युवा शक्ति सन्तोष गुरुङ अनि नारी शक्ति कोअर्डिनेटर तल्लो भेगबाट अन्जिता छेत्रीज्यूलाई आज हामीले नारी शक्ति अनि युवा शक्ति कोअर्डिनेटरको रूपमा चयन गरेर उहाँहरूको नेतृत्वमा आउँदो यस जंगपाना क्षेत्रमा तल्लो अनि माथिल्लो भेग दुवैलाई लिएर नारी अनि युवा शक्ति आउँदो हप्ता दिनभित्र उहाँहरूको नेतृत्वमा गठन गर्ने निर्णय आजको सभाले पारित गरिएको छ। धन्यवाद।